अब को क्लासमा हामी नेपालीमा एउटा लेटर कसरी तयार गर्ने त्यसलाई हेर्दैछौँ। अब त्यसको लागि सबभन्दा पहिला यहाँले एउटा नयाँ डकुमेन्ट बनाउनु पर्छ। मैले यो नयाँ डकुमेन्ट बनाएको छु। अब त्यसको लागि नेपाली लेख्नु पर्यो भने कसरी नेपाली लेख्ने, योभन्दा अगाडि पनि मैले बारम्बार भनेको छु। नेपाली लेख्नको लागि यहाँले नेपाली प्रीति फन्ट पनि युज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर नेपाली होममा गएर यहाँ प्रीति फन्ट युज गर्न सक्नुहुन्छ हैन। त्यसपछि यहाँनिर साइज कति साइज गर्ने हो, जस्तो नेपाली फन्ट कति 16, 17, 18। नेपाली फन्ट प्रीतिको लागि चाहिँ 16 साइज सबभन्दा उपयुक्त फन्ट हो है। कति फन्ट राख्दाखेरि चाहिँ हामीलाई प्रिन्ट गर्दाखेरि एकदम नर्मल साइज हुन्छ भन्ने कुरा हुन्छ। नेपाली प्रीति फन्टको लागि चाहिँ साइज 16 एकदमै नर्मल साइज हो। इङ्ग्लिस चाहिँ एरियल युज गर्नुहुन्छ, 12 साइज 11 साइज नर्मल साइज हो। त्यसैले म नेपाली युज गर्न चाहन्छु। अब तपाई कम्प्युटरमा लामो समय अगाडिदेखि प्रयोग गरिरहनु भएको छ भने तपाईले प्रीति फन्टबाट नेपाली टाइपिङ गर्नुहोस्। जस्तो यहाँ मेरो हैन, मेरो देश नेपाल, नेपाल नेपाल हो। अब यहाँ नेपाली टाइप गर्न यहाँ गाह्रो छ, किनभने यसमा ए भनेको ब छ, एस भनेको क छ, डी भनेको म छ, यसरी याद गर्नुपर्छ। र यहाँले के त लामो समयको यहाँको अनुभव र मेहनतबाट मात्रै यहाँले टाइपिङ कम्प्युटरको टाइपिङ स्पिड बढाउन सक्नुहुन्छ। त्यसैले म यहाँलाई के अनुरोध गर्छु, के यहाँलाई सजेस्ट गर्छु भने यदि यहाँ फर्स्ट टाइम सुरु सुरुमै नेपाली टाइपिङ गर्दै हुनुहुन्छ भने यसलाई प्रयोग नगर्नुहोस्। यसलाई मैले सुरुमै भनिसकेको छु, यहाँलाई फेरि दोहोऱ्याइरहेको छु। यसको लागि के त नेपाली युनिकोड छ, जुन यहाँले इन्स्टल गर्नुभएको होला। इन्स्टल गर्नुभएको छैन भने कम्प्युटर ज्ञानमा चाहिँ त्यहाँ सफ्टवेयर अथवा इन्स्टल सफ्टवेयर त्यहाँनिर छ। त्यहाँ इन्स्टल सफ्टवेयरमा गएर त्यहाँ के छ भन्दाखेरि नेपाली युनिकोडमा गएर त्यहाँ जानु भइसकेपछि त्यहाँ के त तपाईँले युनिकोड इन्स्टल गर्न सक्नुहुन्छ, नेपाली युनिकोड सफ्टवेयर, जुन चाहिँ यो टास्क बार सबभन्दा तल माइक्रोसफ्टको तल राइट साइडमा डेट एन्ड टाइमनिर यहाँनिर इङ्ग्लिस र नेपाली आउँछ। हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस्, एउटा इङ्ग्लिस आउँछ, अर्को नेपाली आउँछ। यसो गर्दा के त इङ्ग्लिस ठिक छ, इङ्ग्लिस टाइप गर्न सक्नुहुन्छ, नेपालीको लागि तपाईँ नेपाली चुज गर्नुहोस्। यसो गर्दा के हुन्छ भन्नुहुन्छ भने नेपाली लेख्न सक्नुहुन्छ। अब श्री लेख्नको लागि SHRE Shri Romanise रूपमा हुन्छ, रोमनको रूपमा लेख्न सक्यो। श्रीमान MAN मान, MN त मन भयो, MAAN मान, श्रीमान लेख्नु पर्यो हैन। सजिलैसँग लेख्न सक्यो। श्रीमान प्रधानाध्यापकज्यू, PRADHA धा ना प्रधान DHY ध्यापक हैन, यापक ज्यू। अब यहाँ ज्यू, अब यहाँ कस्तो खालको ज्यू लेख्छौँ भन्ने कुरा हो हैन। अब ज्यू, अब ज्यू वाई हैन, यो ज्यू। अब यहाँ यस्तो ध्यापक ज्यू हैन, ध्यापक ज्यू। अब यहाँ यसलाई यो स्पेलिङ अथवा यो करेक्सन गलत भयो नभन्नु होला। अब यहाँ श्रीमान प्रधानाध्यापकज्यू हैन लेख्न सक्नु त हुनुभयो नि हैन, सुरुमै तपाईले टाइप गर्न सक्नुभयो। विषय हैन, तपाई लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले। विषय BISHA विषय हैन, माइनस खुइ खुइ टाइप गर्नुहोस्, लेख्नुहोस्, आफ्नो डकुमेन्ट तयार गर्न सक्नुहुन्छ। अब यहाँले लेखेर आफ्नो तयार गर्नुहोस्। अब यसलाई के त प्रिन्ट गर्नु पर्यो। तपाईले मानौ यो डकुमेन्ट तयार गर्नुभयो हैन, मानौ तपाईले डकुमेन्ट तयार गर्नु, मानौ मैले इङ्ग्लिस लेखेँ, यो लेखेँ, नेपाली लेखेँ, यसलाई इन्टर गर्नुहोस्, अर्को लाइनमा गयो। मैले अहिले छिटोको लागि चाहिँ मैले यस्तो गरेँ है, तपाईहरुले त्यस्तो नगर्नु होला। ल, अब यो डकुमेन्ट मैले तयार गरेँ, इन्टर इन्टर। ल, अब हेर्नुहोस्, इन्टर गरेँ, अब यो मैले तयार गरेँ। अब यो प्रिन्ट गर्दा कस्तो आउँछ त भनेर हेर्नुहोस्। त्यसको लागि यहाँनिर प्रिन्ट प्रिभ्यू भन्ने छ, यदि छैन भने यहाँ क्लिक गरेर यहाँनिर प्रिन्ट प्रिभ्यू एन्ड प्रिन्ट भन्ने छ, त्यो छ, यहाँ गएर क्लिक गर्नुहोस्। हेर्नुहोस् त, अब यहाँ के भयो त, यस्तो खालको डकुमेन्ट बन्यो, ठिक छ।
तर यहाँ सबै देखिएन, प्रष्ट देखिएन हैन। यसलाई म स्केप गरिदिन्छु हैन। अब यहाँ सबै किन देखिएन भन्दाखेरि यो 33% मात्रै छ, अलि ठुलो बनाऊ, देखियो नि हैन, प्रष्ट देखियो, सबै कुराहरू देखियो। अब यसलाई मैले के गर्नु छ, प्रिन्ट गर्नु छ। प्रिन्ट गर्नुभन्दा पहिल्यै अथवा डकुमेन्ट तयार गर्नुभन्दा पहिला पनि हामीले के गर्नु पर्थ्यो यो भन्नुहोस् त। अब यहाँ मिस्टेक हुन्छ। डकुमेन्ट प्रिन्ट टाइप गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ, लेआउटमा गएर, मैले यो अगाडि नै भनिसकेको छु, लेआउटमा गएर पेपरको साइज A4 गर्नुपर्छ हैन। यो प्राइमरी स्टेप हो, प्राइमरी प्रोसेस मान्नुपर्छ यसलाई। लेआउटमा गएर पेपरको साइज डिफाइन गर्ने, त्यसपछि ओरिएन्टेसन गर्ने। ओरिएन्टेसन ल्यान्डस्केपै ठिक छ। मार्जिन राखिदिने, मार्जिन कति राख्ने, नर्मलै ठिक छ, किनभने सामान्य लेटरको लागि नर्मल साइज ठिक छ। अब के त यसरी मैले बनाएँ। अब इन्टर गर्छु हैन, बाई अथवा चाहिँ नाम के त हस्ताक्षर, हस्ता ता हैन, हस्ताक्षर ल, हस्ता, त्यसपछि केएसएच ल हैन, हस्ताक्षर, हस्ताक्षर भयो। अब यसलाई चाहिँ फेरि माइनस लेख्नु पर्यो नि त। अब माथि बसेर माइनस माइनस गर्नको लागि सिफ्ट थिचेर यसरी यसरी माइनस भयो नि त, यही यसरी भयो। अब तर यसको बिचमा हेर्नुहोस् त कति ठुलो ग्याप रह्यो, यसलाई सिलेक्ट गर्नुहोस्। अब यहाँ के त होममा गएर यो स्पेसिङले गर्दा भएको यसलाई रिमुभ गरिदिनुहोस्, नजिकै आउँछ। त्यस्तै यहाँ पनि यस्तो गरिदिनुहोस्, अझै नजिक आयो, 1 गरिदिनुहोस्, नजिक त आयो नि हैन। अब यहाँ तपाईँले के त हस्ताक्षर गर्ने ठाउँ राख्न सक्नुहुन्छ। यसरी यहाँले के त डकुमेन्ट तयार गर्न सक्नुहुन्छ। यो नेपालीमा हामीले तयार गऱ्यौँ डकुमेन्ट। अब यसलाई प्रयोग गर्नुहोस्, नेपाली बनाउनुहोस्, बनाउनु भएको छ। अब यहाँ चाहिँ आफैले नेपाली तयार गर्न सक्नुहुन्छ, यो नेपाली किन गाह्रो छैन। अब यहाँ बोल्ड सम्बन्धी काम गर्नु पर्यो अथवा यसलाई सेन्टर गर्नु पर्यो, यहाँ होममा गएर के गर्ने त सेन्टर गरिदिने हैन। अब बोल्ड गर्ने बोल्ड गरिदिने, यहाँ अन्डरलाइन पनि गरिदिनु, अन्डरलाइन गरिदिनु पर्यो हैन। अब डेट लेख्नु पर्यो, यहाँ ट्याब ट्याब गरौँ, यहाँ बसेर एक इन्टर गरौँ। अब यहाँ बसेर राइटतिर लेख्नु पर्यो, राइट गरिदिउँ हैन। अब यहाँ मिति MITI मिति माइनस 2074 साल 2 महिना 25 गते भनेर लेख्ने हैन, मिति पनि लेख्ने। यसरी हामीले के गर्न सक्यौँ त डकुमेन्ट तयार गर्न सक्यौँ। अब यसलाई बोर्डर पनि राख्नु पर्यो, के गर्नु पर्यो बोर्डर राख्नको लागि डिजाइनमा जाउँ, यहाँ पेज बोर्डर छ। अब पेज बोर्डर कस्तो खालको त यस्तो आर्टवाला डिजाइन राखिदिनु पर्यो, हेर्नुहोस् त अलिकता यस्तो खालको, यसलाई ओके गरिदिउँ टक्क। अलिकता मोटो भयो कि यो बोर्डर भने फेरि यसलाई जाउँ, यसलाई यहाँ बोर्डर अलिकता घटाउन सकिन्छ के, सानो खालको 10 जति गरिदिउँ ल, ओके टक्क बोर्डर त आयो, तर चिटिक्क परेको राम्रो खालको होइन। कलर पनि गर्ने हो त त्यो पनि गर्न सकियो, गर्ने हो भने त्यहाँ कलर चेन्ज गर्न नि सकिन्छ। यसरी हामी के गर्न सकियो, राख्न सकियो। अब हेर्नुहोस् यो जस्तो यता पनि चाहिएन, तल पनि चाहिएन, तर दुईतिर चाहिँ चाहियो भन्नको लागि पनि गर्न सकियो। यहाँ जाउँ होइन, बोर्डरमा गएर यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, हेर्नुहोस् त बोर्डर चाहिँ यस्तो भयो, यता यता बोर्डर भयो, तल राइट र लेफ्ट बोर्डर, अन्त बोर्डर छैन। यसलाई प्रिन्ट भ्यू गर्नु चाहिँ त कति राम्रो देखियो, फरक खालको के होइन, फरक खालको बोर्डर है। यसरी हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। होइन सबै मन पर्यो भने के गर्न सक्यो, फेरि यसलाई फेरि यसरी राखिदिन सकियो, ओके गर्न सकियो। यस्तै गरी यहाँ एउटा लाइन चाहियो मलाई, अब विभिन्न तरिका लाइन ल्याउन सकिन्छ। यहाँ इन्सर्टमै गएर पनि लाइन ल्याउन सकियो यो होइन। अब यो सिफ्ट थिच्नुपर्छ ल, सिधा हुन्छ त्यसो गर्दा चाहिँ, त्यतिकै गऱ्यो भने बाङ्गो हुनसक्छ, सिफ्ट थिचेपछि चाहिँ सिधा हुन्छ। अब यस्तो कलरमा आयो, कलर चाहिँ कालो होस् भन्नको लागि यहाँ कलर चाहिँ कालो गरिदिउँ, अलिकता मोटाइ पनि अलिक ठुलो बनाउँ भन्नको लागि यहाँ वेट भन्ने छ, अलिकता ठुलो बनाउँ होइन, ए यसरी गर्नु नै सकियो। यसलाई अलि माथि तपाईँले कस्तो चाहनुहुन्छ त्यस्तो बनाउन सक्नुहुन्छ, तर त्यसको लागि के चाहियो भने हाम्रो अलिकता बढी मेहनत चाहियो। भएन त डकुमेन्ट एउटा डिजाइन भयो, आफैले सजिलैसँगले बसी बसी गर्न सक्नुहुन्छ कुनै समस्या बिना। प्रब्लम भयो हेर्नुहोस्, फेरि भिडियो फेरि प्ले गर्नुहोस्, बुझिएन फेरि दोहोऱ्याउनुहोस्, जति पटक बुझिएन त्यति दोहोऱ्याउन सकियो। यस्तो यस्तो खालको शैक्षिक सामग्रीबाट हामीले के त चाँडो सिक्न सक्छौँ। 6 महिनापछि कम्प्युटर बिर्सियो, फेरि हेर्नुहोस्, फेरि जानिहाल्नुभयो हैन। यो भएपछि सजिलैसँगले कम्प्युटर सिक्न सकियो, इङ्ग्लिस सिक्न सकियो। आशा छ, मलाई के आशा छ भने यहाँहरूले यसबाट धेरै लाभ लिन सक्नुहुन्छ। यति नै।